त रियल एक्सन हिरो हो कि उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो। उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जानु पर्थ्यो। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो हाम्रो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला कि, ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समिर भट्टलाई, होइन? अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो कि उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरे हो, होइन? अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको हुन्थ्यो, होइन? अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा सर्ट पनि उसले बडी डबल गर्दैन कि जतिकै जम्प हान्ने होस् उसले। मैले उसलाई एकचोटि हक पनि गरेँ त्यो क्लाइमेक्समा, यस्तो सिक्वेन्स गरेछ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन, क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर, होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि, हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा 12 गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समिर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुऱ्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ, होइन? त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको जुन रियल एक्सन देखिसकेपछि मैले उसलाई किङ भनेको, एक्सन किङ भनेको। जति बेला जसले राज गर्छ त्यही किङ त हो नि, होइन? भोलि अर्कोले राज गर्ला, अर्को किङ हुन्छ, होइन? Thank you.